वचनले भन्छ, धर्मको मार्गमा हिँड्नेहरू जीवनको सुमार्गमा प्रवेश गर्नेछन्, तर नहिँड्नेहरूको मार्गमा है। हामी सबैजना परमेश्वरको सत्यतालाई, परमेश्वरको धार्मिकतालाई, परमेश्वरको असल मार्गलाई देखिसकेका मानिसहरू हौँ। उहाँको महिमा हाम्रो जीवनमा प्रकट भइसकेको छ। प्रशस्त महिमाहरू हामीले देखेका छौँ हाम्रो जीवनमा। परमेश्वरका आश्चर्य कर्महरू हामीले पाएका छौँ, देखेका छौँ। यसकारण हामी सधैँभरि सत्यतामा टेकेर अघि बढौँ, धार्मिकतामा जीवनयापन गरौँ। अन्याय अत्याचार मानिसहरूलाई गर्ने होइन, तर मानिसहरूलाई भलाइ गरौँ। परमेश्वरले हरेक मानिसलाई उसको चाल अनुसार, उसको कर्म अनुसार इनाम दिनुहुनेछ। उहाँले हरेकको मनहरूलाई जाँच्नु भएको छ, हृदयहरूलाई देख्नु भएको छ, बुझ्नु भएको छ र त्यसै अनुसार उसले फल पनि पाउनेछ। यसकारण आज हामीलाई खराबी गर्ने, पाप गर्ने छुट छैन। हामी अधर्ममा रहिरहने छुट छैन। जसले सत्यताको ज्ञान पाएका छौँ, अब हामी सत्य मार्गमा हिँड्नै पर्छ। हामी अन्धकारमा, खराबीमा रुमलिरहेको परमेश्वरले मन पराउनु हुँदैन मेरा प्रियहरू। छली जिब्रो र झुट बोल्ने ओठलाई परमेश्वरले मन पराउनु हुँदैन। कुटिल हृदयलाई परमेश्वरले घृणा गर्नुहुन्छ। आज हामी सत्यको ज्ञान पाइसकेका मानिसहरू सधैँभरि निर्दोष चालसहित,